लङभ्यू श्रमिक आन्दोलन 72 घण्टे भोक हडतालको दोस्रो चरण आरम्भ। आज बिहान 11 बजे पहिलो चरणको 72 घण्टे भोक हडताल समापन भए लगत्तै दोस्रो चरणको भोक हडताल सुरु भएको छ। आजबाट सुरु भएको भोक हडतालमा हिल प्लान्टेसन इम्प्लोइज युनियन केन्द्रीय कमिटी सहसचिव छेवाङ योन्जन 39 वर्षीय, केन्द्र समिति कोषाध्यक्ष एवं अधिवक्ता अनुपा तामाङ 32 वर्षीय, लङभ्यू युनिट सचिव तनुजा लामा 47 वर्षीय, सदस्यहरू लविन विश्वकर्मा 60 वर्षीय, देविका योन्जन 56 वर्षीय सहभागी छन्। उल्लेखनीय छ कि पीएफ, ग्रेच्युटी तथा अन्य बकौता रकमको भुक्तानीको माग गर्दै लङभ्यू श्रमिकहरू गत 21 अप्रेल 2026 देखि क्रमिक अनसनमा बसेका थिए। क्रमिक अनसनको 50औं दिन पूरा हुँदा समेत बगानका मालिक गोविन्द गर्ग तथा सम्बन्धित सरकारी निकायबाट श्रमिकहरूको मागबारे ठोस पहल नभएको भन्दै श्रमिकहरूले आन्दोलनलाई थप सशक्त बनाउँदै 72 घण्टे भोक हडताल सुरु गरेका छन्। पहिलो चरणको अनसनकारीहरू सुवेन्द्र तामाङ 33 वर्षीय, सुमित देवान 31 वर्षीय, बिन्दिया थापा 49 वर्षीय, कविता पाखरिन 54 वर्षीय र छुनु बल 48 वर्षीयले अनसनकारीहरूलाई खदा अर्पण गर्दै भोक हडताल हस्तान्तरण गरे। अनसन सुरु गर्नु अघि अनसनकारीहरूले आफ्ना माग तथा आन्दोलनप्रतिको प्रतिबद्धता सम्बन्धी लिखित आत्मघोषणा पाठ गरेका थिए। युनियन सहसचिव छेवाङ योन्जनले आफूहरूको माग र मुद्दा बारे सम्बोधन गर्दै यो शान्तिप्रिय आन्दोलन उत्तर बंगालका सम्पूर्ण चिया श्रमिकहरूको हक अधिकारको निमित्त रहेको बताएका छन्। उनले युवा विद्यार्थी सबैलाई यस आन्दोलनमा सहभागी भइदिने अनुरोध पनि गरेका छन्। यता युनिट सचिव तनुजा लामाले आगामी 19 जुनमा हुने भनिएको बैठकमा मालिक गोविन्द गर्गले पीएफको रकम लिएर आउनुपर्ने चुनौती दिइन्। उनले भनिन्, जबसम्म पीएफको पैसा अकाउन्टमा जम्मा हुँदैन तबसम्म आन्दोलन जारी रहने बताएका छन्।
पढ्नेले त बुझेन बुझेन, नपढ्नेले पनि बुझेको छैन। पढ्नेले गर्दाखेरि चाहिँ हाम्रो स्थिति यस्तो भएको, लङभ्यूमा चाहिँ ठुल्ठुलो बुद्धिजीवीले गर्दाखेरि चाहिँ हाम्रो अवस्था यस्तो भएको थियो। र भोटभन्दा अगाडि श्रमिकको स्थिति जस्तो थियो, भोटभन्दा पछाडि पनि यस्तै भएको छ। भोट आउनुभन्दा अगाडि हजुरहरूले ठुल्ठुलो कुरा गर्नुभएको थियो, 500 रुपियाँ हाजिरा मिनिमम वेजको कुरा गर्नुभएको थियो। तर आज खै श्रमिकहरूले मिनिमम वेज पाएको? काम गरेको दाम सेप्टेम्बरदेखिको चारवटा वेजेस पाएको छैनौँ, पाँचवटा सेलेरी पाएको छैनौँ, पिएफ पाएको छैनौँ, केजिडी पाएको छैनौँ। खै त्यो पाएको हामीले लु भन्नुहोस् त। र म झट्टैभन्दा झट्टै लङभ्यूको समस्याको समाधान चाहिँ गरिदिनुहोस्। म यहाँबाट तपाईँहरूलाई यही भन्न चाहन्छु, किनभने हेर्नुहोस् अहिले सबैले के भन्छ, शिक्षा अनि स्वास्थ्य ठुलो भन्छ, तर आमा बाउले पैसा नै त पाएको छैन भने नानीलाई कहाँबाट शिक्षा दिनु? हामीले आफ्नो काम गरेको दामै पाएको छैन भने हाम्रो स्वास्थ्य कहाँबाट ठिक हुन्छ? र ठुल्ठुलो मिनिस्टरहरूले पनि भन्नुहुन्छ बेटी बचाऊ बेटी पढाऊ भनेर। बेटीको आमा बाउको हालत त यस्तो छ नि, त्यो बेटीको हालत कस्तो भइरहेको छ तपाईँले सोच्नुहोस् त। त्यो बेटीलाई हामीले कुन चाहिँ खाना दिनु, लु सोच्नुहोस् तपाईँले। र यस्तो अवस्थामा पनि हामी आफ्नो अधिकारको लागि अडान भएर आइरहेको छौँ। भन्दैछु हामी यो 72 घन्टा त हाम्रो सुरुवात मात्रै हो।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
के अरे आफ्नो ज्यान गुमाउनु छ भने पनि हामी तयारै छौँ र तयार नै बस्नेछौँ। यो 19 तारिकदेखिको बादमा सिधै आमरण जाने हो भने पनि हामी डराउँदिनौँ। र मालिकलाई पनि म के भन्न चाहन्छु भने हाम्रो पिएफ चाहिँ 19 तारिक चाहिँ लिएर आएकै हुनुपर्छ। बोनसमा 16% बोनस कसरी चाहिँ प्याजको झोलामा बोकेर ल्याएको थियो त्यसरी नै ल्याएको हुनुपर्छ। एग्रिमेन्टमा चाहिँ अब हामी मान्ने छैनौँ। र अबको सरकारलाई के भन्छु भने पहिलाको सरकार जे जस्तो भयो तर अबको सरकारभन्दा ठुलो चाहिँ मालिक नहोस्, मालिकलाई चाहिँ घोडा टेकेको हुनुपर्छ भन्ने यहाँबाट म तपाईँहरूलाई बिन्ती गर्दछु। जय।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.